हजारौँ क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। आज काठमाडौँमा पाँचौँ ऐतिहासिक राष्ट्र महाधिवेशन Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले यो देशको एकल नस्लीय बाहुनवादको जरा गाडेर 460 वर्ष अगाडिदेखि शासन गरिरहेको एकल नस्लीय बाहुनवादको आज मलाई लाग्छ भूकम्प गएको दिन। पाँचौँ राष्ट्र महाधिवेशनले आज धेरै हामीलाई निहालिरहेको छ राजनीतिक तौरबाट। मङ्गोलहरूको अस्तित्व बुझ्ने मूलवासीहरू यहाँ कति आए र कसरी बुझ्दैछ भनेर आज उनीहरूको मनमा घ्याङ्ग्रो बज्दै गरेको दिन, उल्टो दिन सुरु भएको दिन, सिंहदरबारको छेउमा आएर आज अमित याखले पनि आवाज उठाउने दिन। यसरी नै सिंहदरबारको गेटमा गएर अमित याखले अब चाँडै त्यो ठाउँमा पनि आयो मङ्गोल स्यालहरू बाहिर जाऊ, अब सिंह आयो भन्ने दिन नजिकिँदैछ। मूलवासीहरूको अस्तित्वलाई स्थायित्व कायम गर्नको निमित्त यस गरिमे सङ्गठन आज मङ्गोलहरूको आफ्नै भूमि, आफ्नै संस्कार संस्कृति सम्पूर्ण कुराहरू लुटिएको कुरालाई आज स्थापित गर्दै आएको यस गरिमे सङ्गठनका संस्थापक श्रद्धेय डाक्टर गोपाल गुरुङज्यूलाई सबैभन्दा पहिलो कुरा मनबाट म एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। आज उहाँ नभइदिनु भएको भए मङ्गोल राष्ट्रवाद एउटा यस्तो सिद्धान्त नीतिहरू ननिकालिदिनु भएको थियो भने सायद म सामान्य एउटा जनजातिको छोरा भएर बस्ने थिएँ, आदिवासीको छोरा भएर बस्ने रहेछु, दलितको छोरा भएर बस्ने रहेछु। तर यो सिद्धान्तले, यो दर्शनले मलाई आज गर्वको साथ छाती फुलाएर भन्नु मन लाग्छ, म यो देशको भूमिपुत्र मूलवासी मङ्गोल हुँ। र मैले मूलवासी मङ्गोल भनिरहँदाखेरि यहाँ दुई चारजना बाहुनवादको मुटुहरू फुट्छ भने फुटोस्, तर मूलवासी मङ्गोलहरू एउटा त्यो यस्तो शब्द हो जुन यो राज्यको शासकहरूलाई आज फलामको चिउरा भइरहेको छ। जस कारणले गर्दाखेरि मङ्गोलहरूले विभिन्न यति कोसिस गरेको छ आफ्नो सङ्गठनलाई मजबुत बनाउँदै देशव्यापी मङ्गोलहरूको अभियान चाल्न र यो राज्यमा स्थापित गर्नको निमित्त मूलवासीहरूलाई अहिले निकै कठिनाइ भइरहेको छ। यो देशको शासकहरूले आज यो फिल्डमा चौरीमा भएका मूलवासी मङ्गोलहरूलाई देख्दाखेरि लाग्दो मङ्गोलहरू त अझै जागेको छैन भनेर। तिमीहरू जस्तो यो राज्यको ढुकुटी दुरुपयोग गर्दै हामी हाम्रो कार्यकर्तालाई हुलका हुल जनमास देखाउन चाहन्नौँ। हाम्रो त यहाँ 25% मान्छे बल्ल यहाँ उपस्थित भएको छन्, 75%ले त आज हामीलाई मिडियाको मार्फतबाट हेरिराख्नु भएको छ। अब काठमाडौँमा आएर हामी सिंहदरबारभित्र बसेको स्यालहरूलाई अब लक लक कमाउँदै मूलवासी मङ्गोलको गीत गाउँदै म नाच्छु भनेको प्रदेश नम्बर 1 को धरानको अधिवेशनमा आज मैले नाचेर पुरा गरेर देखाएँ।
सायद मलाई लाग्छ म लगायत मेरो युवा साथीहरू, यहाँको मूलवासी मङ्गोल आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना हामी एकै साथै मूलवासी मङ्गोल जिन्दाबाद, यो देश कसको? मङ्गोलको, सिंहदरबार अब छोड, अब मूलवासी मङ्गोलले राज लिन्छ भन्दै हामी उफ्री उफ्री कराउँदाखेरि सायद कतिपय बाहुनहरू आज सुत्दैन। हाम्रो अस्तित्व यिनीहरूले बुझेछ कि हामी 1 करोड वर्ष अगाडि चाहिँ 40 लाख वर्ष अगाडि चाहिँ हामी ककेसियनबाट साँच्चै आएको रहेछौँ र हामी चाहिँ 560 वर्ष अगाडि भारतबाट चाहिँ 1495मा हामी अलाउद्दिन खिलजी र अल्लाह अकबरको नेतृत्वले हामीलाई खेदाउँदा हामी ज्यान बचाउनको लागि साँच्चै पहाडी भेगतिर, पहाडी भेग नेपाल भन्ने एउटा देशमा मङ्गोलहरूको बसोबास गरेको ठाउँमा भाग्नुपर्छ भनेर भागिरहेको अवस्थामा आज हाम्रो यो अस्तित्व त बुझेछ यो समुदायहरूले भनेर आज लक लक कामिरहेको छ। तर 460 वर्ष अगाडिदेखि, 460 वर्ष अगाडिदेखि हामीले शरणको मरण पाएको छौँ। त्यो शरणको मरण पाउँदाखेरि हाम्रो मनमा हाम्रो सङ्गठनले आज एउटा इगोपन ल्याउने भने आज प्रत्येक बाहुन छेत्रीको घरमा गएर हामी हतियार चलाइदिन्थ्यौँ। तर हामी मानव अधिकारवादी हौँ। हामी मानव अस्तित्वलाई कायम गर्नुपर्छ भने हाम्रो पहिलो मानव अस्तित्वको वकालत गर्ने सङ्गठन भएको हिसाबले हामी सम्पूर्ण मानवहरूलाई चाहिँ बराबर हैसियतमा राख्नुपर्छ भनेर त हामी यो जात जाति व्यवस्थापनको विरुद्धमा छौँ। यहाँ दलित अरे, अछुत अरे, यहाँ चाहिँ जनजाति अरे, अनि ब्राह्मण चाहिँ टाउकोदेखि जन्मेको अरे, हामी वैश्य चाहिँ कम्मरदेखि जन्मेको अरे, अनि त्यसपछि शूद्र चाहिँ पैतालादेखि जन्मेको अरे। मान्छे कहाँबाट जन्मिन्छ भने 21औं शताब्दीको अहिलेको मान्छेहरूलाई थाहा छैन। त्यसै भएको कारणले अबको यो अफवाहहरू अबको मूलवासी मङ्गोलहरूलाई पचाउनको लागि बाहुनवादी कुनै पनि हजमलाले अब सक्दैन। अब मूलवासीहरूले खुलेआम आफ्नो अस्तित्व कायम गर्नको लागि सारा मङ्गोलहरूलाई बटुल्दै हामी एक आपसमा जुट्दै होला। काम गर्ने कुरामा कहिलेकाहीँ दाजुभाइमा ठटाठुटु हुन्छ, हामीमा पनि भइरहेको छ। त्यो कुरो मिल्छ, मिलाउनुपर्छ। मैले यति भन्दा साथीहरूले बुझिसक्नु भएको छ। यदि मिलेन भने अमित याखाले गर्दन थामेर तपाईँहरूको साथ सम्पूर्ण मूलवासी मङ्गोलहरूको एकताको निम्ति हिजो पनि लडेको थियो, आज पनि लडेको छ र भोलि पनि लड्नेछ। कोही यहाँ माइकोलालले बाहुनवादी नीतिहरू, बाहुनवादी राजनीतिक पराकाष्ठहरू यो सङ्गठनमा आँखा लाउने कोसिस गर्छ भने म त्यो आँखै झिकिदिन्छु। तर मेरो दाजुभाइ, मेरो बाबाआमा, मेरो इष्टमित्र, मेरो मङ्गोल मूलवासी समुदायदेखि कसैले पनि हामीलाई अब एक आपसबाट टुटफुट गर्न सक्दैन। काङ्ग्रेस एमालेमा बसेका जनजाति हुँ म भन्दै एउटा ब्राह्मणवादीको चारोमा बिकेका हाम्रै नस्लका दाजुभाइहरू त अब सुध्रिँदै आइसके। यहाँ म बुद्ध विचार परेको बुद्धलाल भएको भन्ने साथीहरूको एउटा ग्रुप छ, त्यो ग्रुप पनि हाम्रै मान्छे हो। डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शनको औषधि अब पेल्दै खुवाएर भए पनि म एक गराएर छोड्छु। त्यसको लागि मङ्गोल राष्ट्रवादको लागि अब तयार हुनुपर्छ। त्यहाँ पनि अलिकति बाहुनवादी गन्धहरू छिरेको छ, त्यो कुरालाई सुधार्नुपर्छ भन्दै यहाँनिर यो चिट आएको छ।